नमस्कार, आज हामी सिटिइभिटीको म्याथमा रहेको कोरिलेसन कोएफिसिएन्ट च्याप्टरको एउटा न्युमेरिकल गर्नेछौँ। कोरिलेसन कोएफिसिएन्ट च्याप्टरबाट 5 मार्क्सको एउटा न्युमेरिकल सोध्ने गर्दछ। त्यो फिक्सै छ, 5 मार्कको एउटा न्युमेरिकल। र त्यो न्युमेरिकल गर्ने एउटा तरिका छ, जुन फिक्सै त्यही तरिकाले गर्दा पुग्छ। 5 मार्क्समा 1 मार्क्स पनि काट्न मिल्दैन त्यसमा। सो आज हामी त्यही हेर्नेछौँ। क्वेसन रहेको छ, "Calculate the coefficient of correlation from the following data." जुन एक्स र वाइ गरेर हाम्रो एक्स र वाइको डाटाहरू इनपुट गरेको हुन्छ त्यस क्वेसनमा। कार्ल पियर्सन्सको कोएफिसिएन्ट अफ कोरिलेसनको फर्मुला दुई टाइपको हुन्छ खास गरेर, जुन हामी युज गर्ने गर्छौँ। एउटा हुन्छ एक्सवाई लिएर, अनि एउटा अर्को हुन्छ युभी लिएर। आज हामी एक्सवाईवाला गर्नेछौँ, अनि अर्को दिन फेरि युभीवाला पनि गर्ने गरिहाल्छौँ। सो एक्सवाईमा हुन्छ n summation xy minus summation x into summation y divided by root under n summation x square minus summation एक्सको whole square, फेरि रुट अन्डर एन समेसन वाइको स्क्वायर माइनस समेसन वाइको होल स्क्वायर। यति भनेको हाम्रो हो एक्सवाईवालामा। अनि आर इक्वल्स टु फेरि युभीवालामा हुन्छ। युभीमा हुन्छ के, n equals to summation uv minus summation u summation v multiply, त्यस्तै divided by root under n summation UCO square minus summation UCO whole square, त्यस्तै रुट अन्डर एन समेसन भीको स्क्वायर माइनस समेसन भीको होल स्क्वायर। यो भनेको हाम्रो फर्मुला हो, जुन दुईवटा फर्मुलाबाट हामी यो कोरिलेसन कोएफिसिएन्टको न्युमेरिकल गर्ने हो। आज हामी यो एक्सवाईवाला गर्नेछौँ। र त्यो क्वेसन हामी सोल्भ भनेको सोल्युसन लेखेर अनि x y, x square, y square, x into y भनेर यो पाँचवटा इनपुट गर्ने ठाउँ कोर्ने हो। अनि त्यसमा एक्समा रहेको यो जति एक्समा छ त्यो र वाइमा भनेको यो जति छ त्यो इनपुट गर्ने हो। एक्समा 14, 16, 19, 22, 24 अनि 30। त्यस्तै वाइमा 24, 22, 20, 24, 23, 26। त्यस्तै अब एक्स स्क्वायरमा यहाँ जुन एक्सको डाटाहरू छ, त्यसको स्क्वायर गर्दै जाने हो। जस्तै 14को 196, त्यस्तै 16को 256, 19को 361, 22को 484, अनि त्यस्तै 24को 576, अनि 30को 900। त्यस्तै why square भनेको वाइमा जुन इनपुट डाटाहरू छ, त्यसको स्क्वायर गर्ने हो। सो 24को कति हुन्छ? 24को 576, 576। अनि 22को छ 484। त्यस्तै यहाँ 20को भनेको 400। त्यस्तै 24को फेरि 576, त्यस्तै 23को 529, अनि त्यस्तै 26को 676 रहेको छ। अब एक्सवाई, एक्सवाई भनेको एक्स र वाइको मल्टिप्लिकेसन गरेर यहाँ लेख्ने हो। सो 14 इन्टु 24 भनेको 336, अनि 16 इन्टु 22 भनेको 352, अनि त्यस्तै 19 इन्टु 20 भनेको 380, अनि त्यस्तै 22 इन्टु 24 भनेको 528, अनि त्यस्तै 24 इन्टु 23 भनेको 552, अनि 30 इन्टु 26 भनेको 780 हो। यति हो। अब यहाँ समेसन एक्स भन्नाले यहाँ जुन एक्समा जति इनपुट छ, त्यो सबैको समेसन एक्स भनेको, समेसन भनेको सबैको जोड भनेको कति हो? यसको टोटलको समेसन भनेको 125 हुन्छ। त्यस्तै समेसन why, यो टोटलको जोड कति हो भनेको यसको टोटल गर्दा 139 आउँछ। त्यस्तै यहाँ समेसन एक्स स्क्वायर, यसको गर्दाखेरि 2773 आउँछ, 273241 आउँछ। अनि त्यस्तै यसको एक्सवाईको समेसन गर्दाखेरि यहाँ आउने भनेको 2928। त्यहाँ भएको डाटाहरू छवटा छ, सो यो एन इक्वल्स टु 6 हुन्छ। हाम्रो फर्मुला भनेको यो हो, R equals to n summation xy minus summation x summation y upon root under n summation x square minus summation एक्सको whole square, फेरि root under n summation y square minus summation वाइको होल स्क्वायर।
अब यहाँ इनपुट यो जुन फर्मुला छ त्यसमा हामी डाटा इनपुट गर्ने हो। एन इक्वल्स टु 6 हुन्छ। त्यस्तै समेसन एक्सवाई भनेको समेसन एक्सवाईमा हुन्छ कति छ यहाँ समेसन एक्सवाईको सट्टामा इन्टु 2928 अनि यहाँ minus summation x summation y। Summation x भनेको 125 इन्टु 139, 139 divided by root under कति हुन्छ यहाँ एन भनेको 6 इन्टु समेसन एक्स स्क्वायर भनेको 2773 आएको छ। त्यस्तै माइनस समेसन एक्सको हल स्क्वायर, समेसन एक्सको हल स्क्वायर भनेको 125को हल स्क्वायर, 125को हल स्क्वायर भनेको 15625 हुन्छ। त्यस्तै फेरि रुट अन्डर यसमा एन भनेको 6 इन्टु समेसन वाइको स्क्वायर भनेको 3241 जुन यहाँ छ त्यही लेख्ने हो। अनि फेरि माइनस समेसन वाइको हल स्क्वायर, समेसन वाइ भनेको 139 छ, यसको हल स्क्वायर भनेको 19221, 221। फेरि माथिको जुन यति छ यतिलाई क्यालकुलेटरले क्यालकुलेसन गर्दा आउने भनेको 193 हो। त्यस्तै तलमा क्यालकुलेसन गर्दा आउने भनेको 31.82 इन्टु 11.18 हो। सो यतिलाई गर्दा 0.54 हुन्छ जुन एन्सर भयो। र हाम्रो कोरिलेसन कोएफिसिएन्टको हुन्छ कसरी भन्दाखेरि आर जहिले पनि +1 र -1को बिचमा हुनु पर्यो, +1 र -1को बिचमा हुनु पर्यो।
For more videos, do subscribe, comment for more same content, and thank you. Best of luck for your